नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकेडेमीमा स्वागत गर्न चाहन्छु। र विगत लामो समयदेखि मैले तपाईहरुका माझ विभिन्न प्रकारका भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छु। यो कुरा तपाईहरुलाई जानकारी छँदैछ। र आज चाहिँ मैले विशेष गरेर कक्षा 12 का लागि पाठ 1 अन्तर्गत रहेको आमाको सपना, जुन चाहिँ गोपाल प्रसाद रिमालद्वारा लेखिएको कविता हो, यसको केही सार संक्षेपमा छलफल गर्ने प्रयास गरेको छु। जहाँसम्म लाग्छ तपाईलाई यो सामग्री उपयुक्त हुनेछ। यदि तपाईलाई उपयुक्त लाग्छ भने सेयर गर्नुहोस्, साथीहरूलाई पनि बाँड्नुहोस्, कहाँबाट सेयर गर्दै हुनुहुन्छ त्यो कुरा पनि जानकारी लेख्नुहोस् र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्। यति भनिसकेपछि अब म ढिलो नगरी सामग्रीतर्फ लाग्छु। कक्षा 12 कविता आमाको सपना पाठ 1 पाठ्य सामग्री सम्बन्धी परिचय। सुरुमा मैले कक्षा 12 मा के कस्ता पाठहरू पढाइ हुन्छन् र तिनीहरूलाई कसरी चाहिँ यहाँ समीक्षात्मक रूपमा चाहिँ राखिन्छ भन्ने कुराहरूको छोटो जानकारी दिन चाहेको छु। कक्षा 12 को अनिवार्य नेपाली विषय अन्तर्गत कविता, कथा, उपन्यास, निबन्ध, जीवनी, संवाद, रिपोर्ताज र व्यावहारिक लेखन जस्ता विभिन्न विधाका 12वटा पाठहरू समावेश गरिएका छन् र यहाँ तिनै पाठहरूको समीक्षा गर्ने क्रममा पहिलो पाठ अन्तर्गत समावेश गरिएको कविता आमाको सपनाका सम्बन्धमा श्रव्य दृश्य सामग्री भनेको अडियो भिजुअल सामग्री चाहिँ मैले तयार पारेको छु र यहाँ सकेसम्म ती पाठहरूका जो अरू पछि आउने पाठहरू छन् तिनीहरूका लेखक वा रचनाकारहरूको परिचय, कृतिगत विशेषता, प्रवृत्ति भनेको विशेषता हो र पाठको सार संक्षेप बुँदागत रूपमा पनि समावेश गर्न सकिनेछ भने अरू समीक्षात्मक रूपमा केही उत्तरहरू पनि त्यहाँ समावेश गरिनेछ, जसलाई लामो उत्तर अथवा समीक्षात्मक उत्तरका रूपमा प्रस्तुत गरिनेछ। यो त भयो पाठ्य सामग्री सम्बन्धी परिचय। अब आउँछ कवि परिचय। कवि परिचयमा हामीले हेऱ्यौँ भने गोपाल प्रसाद रिमाल विक्रम सम्वत 1975 देखि 2030 उनको समयावधि हो, जीवन अवधि हो र नेपाली साहित्यका प्रसिद्ध प्रगतिवादी एवं क्रान्तिकारी कविका रूपमा उनी परिचित छन्। र विक्रम सम्वत 1993 सालको एसएलसी परीक्षामा प्रथम श्रेणीमा प्रथम भएका रिमालले थोरै कृतिहरू लेखेर पनि धेरै चर्चा कमाएका छन् र यस्ता खालका स्रष्टाका रूपमा चाहिँ उनी परिचित छन् र नेपाली साहित्यमा गद्य कविताको प्रवर्तकका रूपमा पनि उनलाई परिचित गर्ने गरिएको छ। आमाको सपना नामक कविता सङ्ग्रह मसान र यो प्रेम गरी दुईवटा नाटकहरू प्रकाशित छन्। उनका प्रकाशित कृतिहरू जम्मा उनका तीनटा मात्रै हुन्। एउटा चाहिँ आमाको सपना कविता सङ्ग्रह हो भने दुईवटा नाटकहरू छन्। एउटा यो प्रेम भन्ने शीर्षकको नाटक छ अनि अर्को चाहिँ मसान भन्ने नाटक छ। यी दुईवटा नाटक र एउटा कविता सङ्ग्रह यति मात्रै उनका प्रकाशित कृतिहरू हुन्, तर पनि उनी नेपाली साहित्यमा एउटा चर्चित कविका रूपमा परिचित छन्। र रिमाल वास्तवमै राष्ट्रिय स्वतन्त्रताका पक्षमा कलम चलाउने आशावादी जीवन दृष्टि बोकेका र देशप्रेमको भावना राख्ने, नारी अस्मिताको संरक्षण गर्ने, जस्तो उनका दुईवटा जुन नाटकहरू छन् ती नाटकहरूमा महिला पात्रहरूलाई मुख्य पात्रको रूपमा राखिएको छ र राणाकालीन समयमा पनि महिलाहरूले स्वतन्त्रता प्राप्त गर्नुपर्छ भन्ने खालको भाव राखेर चाहिँ लेखिएको नाटक भएको हुनाले उनी के हुन् त महिला अस्मिता भनेको इज्जतको संरक्षण गर्ने व्यक्तिका रूपमा उनी परिचित छन् भने मानवतावादलाई उनी मुख्य रूपमा आफ्नो विषयवस्तु बनाउँछन् भने यसलाई केन्द्रमा राखेर साहित्य सिर्जना गर्ने स्रष्टाका रूपमा उनी परिचित छन् र उनका रचनाहरूमा क्रान्तिकारी विचारधारा पाइन्छ। नारी अस्मिता, स्वतन्त्रता र मानवतावादी विचारलाई आफ्ना रचनाहरूको मूल विषय बनाउने रिमालका रातो र चन्द्र सूर्य, जङ्गी निशाना हाम्रो भन्ने कविता, त्यस्तै गरी एक जुगमा एक दिन एकचोटि आउँछ भन्ने खालका क्रान्तिकारी कविताहरू पनि उनका यहाँ समावेश छन्। आमाको सपना लगायतका कविताहरू निकै नै लोकप्रिय मानिन्छन्। प्रस्तुत कविता चाहिँ विक्रम सम्वत 2019 सालको मदन पुरस्कार प्राप्त गर्न सफल कविता हो। र यसैले पनि आमाको सपना कविता चाहिँ सङ्ग्रहमा यो सङ्ग्रहित छ र शीर्षक कविताका रूपमा यसलाई राखिएको छ। कवितामा व्यक्त मुख्य मुख्य विशेषताहरू के के हुन् त भने शासकहरूले जनतामाथि गर्ने शोषण, दमन र अत्याचारको खरो रूपमा विरोध गर्ने क्रान्तिकारी कविका रूपमा उनको विशेषता देखिन्छ। प्रजातान्त्रिक सोच एवं परिवर्तनका पक्षधरका रूपमा उनी देखिन्छन्। राजनीतिक जागरण र सामाजिक सुधारको चेतना उनका कविताहरूबाट पाइन्छ। भावअनुसारको भाषा, लय, बिम्ब, प्रतीक र अलङ्कारहरूको संयोजन गर्न सक्ने क्षमता उनमा छ भने थोरै लेखेर पनि धेरै ख्याति कमाउन सक्ने भनेको प्रसिद्धि कमाउन सक्ने स्रष्टाका रूपमा उनी परिचित छन्। उनका काव्यगत विशेषताहरू चाहिँ अथवा प्रवृत्ति भनिन्छ त्यसलाई अर्को शब्दमा, यो चाहिँ यिनीहरू हो। भने यसलाई विश्लेषणात्मक रूपमा हेर्दाखेरि आमाको सपना कविता 104 वर्षे जहानिया राणा शासनको अन्त्य तथा प्रजातन्त्र स्थापनाको पूर्व सन्ध्यामा लेखिएको एउटा कविता हो। किन पूर्व सन्ध्यामा भनेदेखि यहाँ एक किसिमको आशंका व्यक्त गरिएको छ। जस्तो कि 1993 सालमा प्रजा परिषद भन्ने दल खुल्यो, जसका अध्यक्ष चाहिँ टङ्कप्रसाद आचार्य थिए र उनले खोलेको दल जुन थियो त्यो दलले करिब करिब 4 वर्ष जस्तो काम गर्यो, 1997सम्म काम गर्यो। 1997मा के भयो त भने राणाहरूको अत्याचार अत्यधिक बढ्यो र उनीहरूले के गरे, ती 4 शहीदहरूलाई चाहिँ मृत्युदण्ड दिए। माघ 10 गतेदेखि 16 गतेसम्मको जुन चाहिँ हामी शहीद सप्ताह भन्छौँ, त्यो शहीद सप्ताहमा उनीहरूको विभिन्न समयमा चाहिँ विभिन्न व्यक्तिहरूलाई मृत्युदण्ड दिएका घटनाहरू छन्। त्यसपछिको अवस्था भनेको के भयो त भनेदेखि राणा शासकका विरुद्धमा विरोध गर्ने शैली चाहिँ अलिकति मत्थर भएर गयो, अलिकति सेलायो, ओइलायो। त्यो परिस्थितिमा यहाँ के भयो त, एउटा छोराले एउटी आमासँग चाहिँ प्रश्न गर्दैछ, आमा के त्यो आउँछ त भनेर प्रश्न गरेको छ। सुरुकै लाइनमा नै त्यही लेखिएको छ। यसले के देखाउँछ त भने नागरिकहरूको प्रतिनिधित्व छोराले गरेको छ, देशको प्रतिनिधित्व चाहिँ आमाले गरेको देखिन्छ। यस्तो खालको पृष्ठभूमिमा रचिएको यो कविता हो। त्यस कारणले गर्दाखेरि यसले 104 वर्षे राणा शासकहरूको दमनका क्रममा नागरिकहरूमा देखिएको आशंका र नेपाल आमाले चाहेको एउटा दृढ एउटा आशा सपना त्यो चाहिँ यहाँ प्रस्तुत गरिएको देखिन्छ। त्यही हुनाले शीर्षक पनि आमाको सपना राखिएको छ। यो कुरा चाहिँ पृष्ठभूमिमा अलिकति मैले बताएँ र पूर्व सन्ध्यामा लेखिएको कुरा हो। र यस कवितामा क्रान्तिकारी विचार एवं आशावादी जीवन दृष्टि प्रस्तुत गरिएको छ। यस कविताले स्वतन्त्रता र मानवतावादी विचारलाई आफ्ना रचनाहरूमा मूल विषय बनाएको देखिन्छ भने कवि गोपाल प्रसाद रिमालका प्रवृत्तिहरूलाई हेर्दा उनी नेपाली गद्य कविताका प्रवर्तक हुन्। प्रवर्तक भनेको सुरुवातकर्ता हुन्। राजनीतिक जागरण उनका कविताहरूमा देखिन्छ। समाज सुधारको चेतना राख्ने कवि रिमाल आफ्ना कविताहरूमा भाव अनुसारको भाषा, लय, बिम्ब, प्रतीकहरूको र अलङ्कारहरूको संयोजन गर्न सक्ने खप्पिसपन चाहिँ उनीसँग छ, त्यो खालको एउटा क्षमता उनीसँग छ भन्ने बुझिन्छ। अनि त्यसपछि 104 वर्षे जहानिया राणा शासनको अन्त्य तथा प्रजातन्त्र स्थापनाका लागि 1993 सालमा नेपाल प्रजा परिषद नामक दल खुल्यो। यसले 1997सम्म राणाहरूका विरुद्धमा जनतालाई सक्रिय गराउँदै विभिन्न आन्दोलनहरूको नेतृत्व पनि गरेको थियो। 1997 साल माघ 10 गतेदेखि आन्दोलनका अगुवाहरूलाई धमाधम मृत्युदण्ड दिन थालिसकेपछि देशमा एक प्रकारको त्रासपूर्ण र अन्यलपूर्ण वातावरणको सिर्जना हुन पुगेको देखिन्छ। भने यस्तो त्रासदीपूर्ण वातावरणको पूर्व सन्ध्यामा लेखिएको यस कवितामा क्रान्तिकारी विचार एवं आशावादी भनेको त्यो अवश्य पनि आउँछ, त्यसमा विभिन्न किसिमका लक्षणहरू हामी देख्छौँ भनेर आशा व्यक्त गरिएको छ, जीवन दृष्टि प्रस्तुत गरिएको छ। कवितामा एउटी आमा र छोरा बीचको संवादात्मक शैलीमा कविता प्रस्तुत गरिएको छ भने प्रस्तुत कवितामा तत्कालीन शासकहरूबाट गरिएको दमनका कारण बहुसङ्ख्यक नागरिकहरूमा देशमा प्रजातन्त्र आउँछ वा आउँदैन भन्ने किसिमको एउटा आशंका पैदा भएको देखिन्छ। र यो कुरा चाहिँ छोराले आमाप्रति गरेको प्रश्नले नै प्रष्ट देखिन्छ। जस्तो कि त्यसै आशंका स्वरूप छोराले आमालाई त्यो आउँछ त आमा भन्दै प्रश्न गरेको देखिन्छ। भने प्रस्तुत कवितामा अभिधा अर्थमा हेर्ने हो भने दुईटा अर्थ छ यहाँ, एउटा व्यङ्ग्यार्थ छ, एउटा अभिधा अर्थ छ। अभिधा अर्थ भनेको दिएका शब्दहरू जो जति छन्, वाक्यहरू जे जति छन्, तिनीहरूले सिधा रूपमा दिने अर्थलाई अभिधा अर्थ भनिन्छ। र व्यङ्ग्यार्थ अथवा व्यञ्जना अर्थ भनेको चाहिँ त्यसबाट व्यङ्ग्यात्मक रूपमा जे बुझिन्छ त्यसलाई चाहिँ हामी व्यञ्जना अर्थ भन्छौँ। यसरी चाहिँ अभिधा र व्यञ्जना भन्ने खालको यो चाहिँ साहित्यिक अवस्था चाहिँ हामी देख्छौँ। र यसमा पनि अभिधा अर्थले चाहिँ आमा र छोराका बिचमा सिधा सिधा संवाद भएको कुरा देखिएको छ भने व्यञ्जना अर्थमा चाहिँ आमाको प्रतिनिधित्व देशले गरिराखेको छ भने छोराको प्रतिनिधित्व चाहिँ नागरिकहरू, समग्र नागरिकहरूले गरिरहेका छन्। यो कुरा हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि यहाँ भनिएको अभिधा अर्थमा चाहिँ आमा र छोरा बिचको कुराकानीलाई प्रस्तुत गरिएको भए तापनि व्यञ्जना अर्थ हामीले हेऱ्यौँ भनेदेखि नेपाल आमाद्वारा सम्पूर्ण नेपाली नागरिकहरूलाई देशमा विद्यमान अन्याय, अत्याचार र व्यथितिका विरुद्धमा एकजुट भई सङ्घर्ष गर्न आह्वान गरिएको देखिन्छ। यो चाहिँ खास गरी कविताले व्यक्त गर्न खोजेको मूल व्यञ्जना अर्थ हो। कविताको आरम्भमा आमा त्यो आउँछ र भन्ने छोराको आशंका मिश्रित जिज्ञासालाई मेटाउँदै आमाले त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउने र त्यसले अधर्मसित लड्नका लागि भनेर आफ्नो कम्मरमा हतियार लिएर आउने विश्वास दिलाएकी छिन्। आमाले क्रान्ति आउँदाखेरि सुरुमा त नागरिकहरूलाई सपना हो कि विपना हो जस्तो लाग्ने भनेर पनि भनेकी छन्, तर त्यो हिउँ जस्तो र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ अरे। हिउँभन्दा पनि बढ्ता चिसो र आगोभन्दा पनि बढ्ता तातो भएर आउँछ, जसले गर्दा हरेक नागरिकले त्यो चिसो र तातोको अनुभूति गर्न सक्छन् भन्ने कुरा हो। मूर्त भएर आउने कुरा भन्दै विश्वास दिलाएपछि भने छोरामा आशा पलाएको छ र जुन दिन यो देशमा परिवर्तन आउँछ त्यस दिन तिमी अहिले जस्तो कमजोर भएर चाहिँ आमाको काखमा लुक्न आउने छैनौ भनेर चाहिँ आमाले त्यो कुरा भनिरहेकी छन्। मैले बिरामी छोरालाई चाहिँ तिम्रो चाहिँ कपाल सुम्स्याउनु पर्ने अवस्था रहने छैन, बरु तिमी नै के भन्ने छौ त भने अन्यायका विरुद्धमा आफै युद्धमा नजानका लागि आफ्नी आमासँग चाहिँ जानका लागि चाहिँ तिमी यो नजान भनेर चाहिँ आमाले सम्झाइरहेको हुन्छ भनेदेखि छोरा चाहिँ म युद्धमा जसरी पनि जान्छु भनेर उल्टै आमासँग चाहिँ के गरे लाख बिन्ती गर्दै सम्झाउँदै गरेको हुनेछौ र देशका निम्ति मर्न चाहने जति मर्न र मार्न तयार हुने छौ भन्दै नागरिकहरूलाई सम्झाइएको प्रसङ्ग चाहिँ कवितामा भेटिन्छ। देशको मुहार फेर्नका लागि अरूको मुख ताकेर बस्नुभन्दा पनि आफै जागरुक भई लाग्न चाहिँ आग्रह गरिएको छ भने आमा र छोरा बिचको संवादकै क्रममा आमाले तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाउन सकेनछ, बनाएनछ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो भनेर चाहिँ यहाँ केही कुराहरू व्यक्त गरिएको छ। भनेको अर्थ यो के हो त भनेदेखि यौवन अवस्थादेखि नै नेपाल आमाले के चाहेकी थिइन् त भने आफ्नो त्यो खालको सन्तान जन्मियोस् जुन सन्तानले के गरोस् त अघि भनेको जुन चाहिँ सूर्य जस्तै चम्किलो र हिउँ जस्तै चिसो भएर आउने जुन क्रान्तिकारी योद्धा छ त्यो योद्धा आफ्नै छोरो होस् भन्ने चाहेको अवस्था थियो। तर त्यहाँ के भएछ त भने छोरा चाहिँ अलिकति आशंका लिएर चाहिँ जन्म लिएको कुरा चाहिँ यहाँ व्यक्त गरिएको छ। त्यही आशंका भएको हुनाले उनलाई अलिकति नमिठो अनुभूति पनि भएको छ, त्यहाँ अलिकति नमजा पनि लागेको छ र उनले गुनासो गर्दै के भनिन् त भने तिमीमा मैले के चाहेको थिएँ त सूर्य झैँ तेजिलो ताप चाहेको थिएँ भने हिउँमा जस्तो चिसोपन पनि चाहेको थिएँ, जसले चाहिँ क्रान्तिकारी विचार सबै नागरिकहरूसँग चाहिँ सम्प्रेषण गर्न सकोस् भन्ने चाहना मेरो यौवनदेखिको थियो। तर त्यो मिठो जुन चाहिँ गीत छ क्रान्तिको गीत, त्यो क्रान्तिको गीतले चाहिँ तिमीलाई छुन सकेनछ, तिमीलाई चाहिँ बाँसुरी बनाएनछ भनेको त्यो गीतको एउटा सङ्गीत बनाएनछ।
त्यसैले म चाहिँ के चाहन्छु त भने, तर त्यो तिमी नै होला भन्ने थियो मलाई, जो क्रान्तिका लागि अगुवा भएर आउँछ अथवा नेतृत्वकर्ता भएर आउँछ त्यो व्यक्ति तिमी नै होला भन्ने मलाई लागेको थियो। यो मेरो यौवनभरिको सपना नै थियो भनेर चाहिँ त्यहाँ भनिएको छ। यस्ता अभिव्यक्तिहरूद्वारा चाहिँ परिवर्तनका लागि सुरुमा भनिएको सूर्य झैँ चम्किलो अनि कम्मरमा हतियार भिरेको जुझारु योद्धा आफ्नै सन्तान भएको देख्न चाहेको र त्यो चाहिँ आफ्नो यौवनदेखिकै सपना समेत भएको बताएकी छन् भने आफ्नो सन्तानमा क्रान्तिको भावको सुरिलो बाँसुरी बज्न नसकेकोमा भने आमाको केही गुनासो चाहिँ त्यहाँ देख्न सकिन्छ। उनले चाहिँ गुनासो गरेकी छन्। यसरी हेर्दाखेरि कवितामा परिवर्तनप्रतिको आशावादी दृष्टिकोण प्रष्टै देखिन्छ र कवि सम्पूर्ण नागरिकहरूमा यस्तै देशभक्तिको भावना पलाओस् भन्ने उर्लिएको देख्न चाहने व्यक्ति उनी हुन्। त्यसैले उनले कविताका माध्यमबाट आमाले दिएका सन्देशहरूलाई अत्यन्तै सटिक रूपमा चाहिँ प्रस्तुत गरेको देखिन्छ। यदि देशका प्रत्येक नागरिकहरूले आमा र छोरामा यस्तै खालको राष्ट्रभक्तिको भावना उर्लने हो भने देशमा विकासको गति कुनै पनि तानाशाहले चाहिँ रोक्न नसक्ने दाबी चाहिँ कविले गरेका छन्। र युवा भनेका परिवर्तनका वाहक हुन् र यिनीहरूका काँधमा राष्ट्रको मुहार फेर्ने ताकत छ र यसलाई राष्ट्रको परिवर्तनका खातिर प्रयोग गर्नु आजको आवश्यकता हो र आमाको सपना पनि त्यसैमा छ। त्यसैले सबै नागरिक एकजुट होऔँ अनि देशको विकासमा लागौँ भन्ने आग्रह चाहिँ कविले कविताका माध्यमबाट गरेका छन्। यसरी हेर्दाखेरि कवितामा जुन किसिमको भाव व्यक्त गर्न खोजिएको छ, जसरी नेपाल आमाले चाहेको उनको चाहना व्यक्त गरिएको छ, त्यसले साँच्चै नै अहिले युवाहरूमा जुन हिसाबबाट राष्ट्रभक्ति पलायन हुँदै गइरहेको छ, नेपालमा बसेर केही हुँदैन, केही पाइँदैन भन्ने जुन खालको अभिव्यक्ति उनीहरूका मुखमुखमा हामी देख्न सक्छौँ, हरेक बाणीमा हामी त्यो सुन्न सक्छौँ, त्यो वास्तवमा राष्ट्रका लागि के हो त अत्यन्तै दूरगामी घाटा हो। त्यसैले कविले भनेको यो चाहिँ जुन चाहिँ अभिव्यक्ति छ, यसले हरेक नागरिकमा राष्ट्रभक्ति पलाओस्, राष्ट्रभक्तिले बास गरोस् र हरेक अप्ठ्याराहरूमा, हरेक सङ्कटमा राष्ट्रलाई उद्धार गर्ने युवाहरू जनशक्ति नै बनोस् भन्ने चाहना चाहिँ यहाँ लेखकको छ। त्यसैले गर्दाखेरि प्रस्तुत कविताले जुन किसिमको भाव प्रस्तुत गरेको छ, भावका हिसाबले अत्यन्तै उत्कृष्ट कविताका रूपमा यो देखिन्छ र शैलीका हिसाबले हेर्दाखेरि यो गद्य शैलीमा व्यक्त गरिएको कविता हो र गोपाल प्रसाद रिमालकै समयदेखि के भयो त गद्य कविताको सुरुवात भएको छ र अहिले उनैलाई पछ्याउने धेरै कविहरू पनि छन् र ती कविहरूले गद्यका माध्यमबाट थुप्रै त्यस्ता खालका राष्ट्रभक्तिपूर्ण र अन्य भावहरूलाई चाहिँ अभिव्यक्त गर्न सक्ने क्षमता बोकेका छन्। यसरी हामीले प्रस्तुत कविताका माध्यमबाट राष्ट्रभक्तिलाई एकदम प्रखर रूपमा अगाडि बढाइएको कुरा चाहिँ प्रष्ट देख्न सक्छौँ। ल त भाइ बहिनीहरू, तपाईँहरूलाई यो समीक्षात्मक प्रस्तुति कस्तो लाग्छ? तपाईँहरू साथीहरूलाई पनि सेयर गर्नुहोस् र कमेन्टमा केही सुझावहरू पनि प्रस्तुत गर्न सक्नुहुन्छ। धन्यवाद।